गोर्खाली इन्फो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। आज म बाँसुरीहरू तपाईहरुलाई चाहिँ नि देखाउन लागिरहेको छु। जुन बाँसुरी चाहिँ कतिपय कमेन्टमा आएको छ, कुन कुन बाँसुरी किन्नुपर्छ त सुरुमा, ठुलो त बजाउन सक्दिनँ भन्नुहुन्छ। त मैले सिरियल वाइज तपाईले देखाउन चाहन्छु, सानो बाँसुरीदेखि ठुलो बाँसुरीसम्म। अब सानो बाँसुरीदेखि तपाईले सुरु गर्नुभयो भने अब सुरुवातीमा है तपाईले बजाउनु भएको छैन भने सानो बाँसुरीदेखिको म देखाउन लाग्छ one by one, step by step. जुन जुन बाँसुरीहरू तपाईले देख्नु भएको छ यो त्यहाँ सानोदेखि सुरु भएर यसरी ठुलो हुँदै गएको छ। यिनीहरूको आवाज तपाईलाई सुनाउन चाहन्छु। र सुरुमा तपाई चाहिँ नि बिगिनर लेभल छ भने तपाई एफसम्म किन्नुहोस् या ईसम्म किन्नुहोस्, त्यही नै मेरो सुझाव छ। यदि तपाई चाहिँ नि सिक्दै जानुभयो भने अझै अब डी सार्प, डी सी हैन, डी बेस अनि C sharp, C bass, B bass, A बेससम्म जान सक्नुहुन्छ। सबैभन्दा ठुलो बाँसुरी भनेको तपाईको ए बेस हुन्छ। ए को भनेको त एकदमै ठुलो 106 सेन्टिमिटर समथिङ हुन्छ भनेर सुनेको थिएँ मैले, बजाएको छैन, तापनि तपाईहरुलाई म जति मैले जानेको कुराहरू मैले बताउन लागिरहेको छु, हेरिदिनुहोस् है। अब म तपाईलाई सुनाउन लागिरहेको छु। सुरुमा तपाईले बाँसुरी किन्नुपर्ने भनेको जी स्मल भन्छ, जी को सानो है। अब यो चाहिँ जी स्मल भयो। सुरुमा तपाईले बाँसुरी यदि तपाई सुरुमा किन्दै हुनुहुन्छ भने जी स्मल, जी सानो किन्नुहोस्। त्यसपछि थोरै ठुलो एफ सार्पको मिडल भन्छ है, एफ सार्प मिडल भन्छ यसलाई। यो एफ सार्प मिडल किन्नुहोस्। अब यसको पनि म तानपुरामा ट्युन मिलाउँछु किनभने राम्रो सुनिन्छ। यसलाई अब जुन बजिरहेको चाहिँ जुन ब्याकग्राउन्ड म्युजिक छ तपाईहरुले चाहिँ यो चाहिँ तानपुरा भन्छ यसलाई है। यो चाहिँ एफ सार्प मिडल भयो है। एफ सार्प मिडलदेखिको माथिको बाँसुरी भनेको कुन हो भन्दाखेरि एफ मिडल भन्छ फेरि है, थोरै ठुलो एफ मिडल भन्छ यसलाई। एफ मिडल है। अब यो भन्दाको ठुलो, थोरै ठुलो कुन हो भन्दाखेरि ई मिडल भन्छ है। E middle, E middle, E bass यसको हुन्छ है। अब ई मिडलमा आवाज सुन्नुहोस्।
यो चाहिँ ई मिडलको आवाज है। अब ई मिडल भन्दा पनि ठुलो, थोरै ठुलो डी सार्प मिडल भन्छ यसलाई है, डी सार्प मिडल। है। यो डी सार्प मिडल भन्छ है, डी सार्प मिडल। अब यसभन्दा पनि थोरै ठुलो देखाउन लागेको छ, यसलाई भन्छ डी मिडल, डी मिडल भन्छ यसलाई। अब डी मिडलमा तपाईहरुलाई सुनाउन चाहन्छु यसको ट्युन। डी मिडल भन्छ है यसलाई, डी मिडल। यसको अब डी बेसहरू हुन्छ है। अब यो भन्दा थोरै ठुलो बाँसुरी फेरि देखाउन चाहन्छु, सी सार्प मिडल भन्छ यसलाई है, यसलाई भन्छ C sharp middle, C sharp middle. C sharp middle भन्छ है यसलाई, सी सार्प मिडल। अब यसभन्दा थोरै ठुलो अर्को म देखाउन लागिरहेको छु, यो सी है, सी मिडल भन्छ यसलाई, सी मिडल भन्छ यसलाई है। यसलाई भन्छ सी मिडल है। अब योभन्दा थोरै ठुलो देखाउन लागिरहेको छु, अब बी मिडल है, बी मिडल भन्छ यसलाई, बी मिडल है। यसलाई भन्छ बी मिडल है। अब बी मिडल भन्दा थोरै ठुलो देखाउन लागिरहेको छु, यसलाई भन्छ ए सार्प है, A sharp, A sharp, A sharp middle भन्छ है। तर कतिपय यो चाहिँ नि ए सार्प मिडल पनि हुन्छ, तर खास बेसमा त कतिपयले ए बेस पनि भन्छ यसलाई है। बाँसुरी मेकर वादकहरूले ए बेस पनि भन्छ, तर ए बेस भनेको त 106 इन्चको हुन्छ। अब ए बेसको 106 इन्च भने ए सार्पको समथिङ 100 सेन्टिमिटर हुनसक्छ मेरो विचारमा है। त्यहाँ यसो बुकहरू हेर्दाखेरि चाहिँ त्यस्तो भन्छ। सो ए सार्पको म देखाउन लागिरहेको छु। ए सार्पको चाहिँ नि ट्युन कस्तो हुन्छ तपाईहरुले हेरिदिनु होला। ए सार्प है। है, यसलाई भन्छ ए सार्प। अब तपाईहरुलाई देखाउन चाहन्छु अर्को ए मिडलै भनौँ। ए बेस त यसको त 106 सेन्टिमिटर भनिसके है। कति बेला ए बेस पनि भन्छ यसलाई, 22 इन्च भन्छ हैन। है, यो चाहिँ ए बेस ए मिडल भनौँ न है। अब यसभन्दा थोरै ठुलो देखाउन लागिरहेछु। यसलाई भन्छ जी सार्प बेस भन्छ है, यसलाई जी सार्प बेस भन्छ है। बेस, अब बेसहरू सुरु भयो है। जी सार्प बेस। अब तपाईले देखाउन लागेको छु जी बेस। जी बेसको ट्युन कस्तो हुन्छ? जी बेस भन्छ है यसलाई। अब अर्को देखाउन लागिरहेछ योभन्दा थोरै ठुलो एफ सार्प बेस भन्छ है यसलाई, एफ सार्प बेस। यसलाई भन्छ एफ सार्प बेस है।
अब तपाईहरुलाई फेरि एफ बेस देखाउन लागिरहेको छु। F bass. F base भन्छ यसलाई। अब अर्को आयो तपाईहरुलाई अति नै संसारको धेरैभन्दा धेरै ठुल्ठुलो बाँसुरी वादकहरूले युज गर्ने बाँसुरी ई बेसको आयो है। ई बेस अब यतिकै अब यो प्रोफेसनल बाँसुरी वादकहरूले बजाउँछ। ई चाहिँ बाँसुरी चाहिँ कस्तो भन्दाखेरि यसको महत्त्व भन्दाखेरि ई बेस बजाउन सिक्यो भने योभन्दा ठुलोको बाँसुरीहरू पनि बजाउन सकिन्छ, योभन्दा सानोको बाँसुरी पनि बजाउन सकिन्छ। अनि यसको ट्युन पनि एउटा मिडलमा हुन्छ, हाई पिचदेखि मिडल हैन, यहाँ चाहिँ मिलाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो ई बेसको अति नै महत्त्वपूर्ण छ है। सुन्नुहोस् है, सारेगामापा सुन्नुहोस्। ई बेसको, यो पनि ई बेसै हो। अब करिब करिब तपाईहरुले चाहिँ नि बाँसुरी हैन लिने नै हो भने ई बेससम्म लिँदा ठिकै हुन्छ। अब योभन्दा पनि धेरै अब पैसा छ भने तपाईहरुले चाहिँ नि किन्नुहोस् यो डी सार्प बेसको पनि। डी सार्प बेसको चाहिँ ठुलै बाँसुरी हुन्छ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ है। डी सार्प बेसको सुन्नुहोस् है। D sharp bass. अब सुन्नुहोस् डी बेसको, डी बेसको सुन्नुहोस् है, डी बेसको सुन्नुहोस्। D base. अब योभन्दा अझ ठुलो चाहिँ सिसा बेस भन्छ, सिसा बेस है। यो सिसा बेस चाहिँ अलिकति बजाउनुको लागि मेहनत गर्नुपर्ने हुन्छ, कोसिस गर्छु। बाँसुरीहरू चाहिँ तपाईहरुले किन्ने हो भने है, सामान्य एउटा सुरुवातीमा तपाईले धेरै पैसा छैन भने जीदेखि ए जी स्मलदेखि बेस जीसम्म किन्नुहोस्। अझ थोरै त्योभन्दा धेरै पैसा छ भने ई बेससम्म जानुहोस् है। ई बेसदेखि पनि अब थोरै धेरै पैसा छ भने तपाईले डीसम्म बगाउन सक्नुहुन्छ। सम्पूर्ण गीतहरू चाहिँ नि वान बाई वानले टिप्नेछ। बाँसुरी यो त्यस्तो चिज हो। बाँसुरी भनेको हाम्रो नगेन्द्र सरले भने जस्तै बाँसुरीले मान्छेले चिन्नुपर्छ र हामीले पनि चिनाउनुपर्छ, अनि कनेक्सन हुन्छ। कनेक्सन भएपछि मात्र चाहिँ त्यहाँ राम्रो ट्युन र यसले चाहिँ नि साधना गरेर यसले दिन्छ। सो बाँसुरी भनेको धेरै मेहनत गरेर मात्र बज्छ। त्यो पाए 1-2 मिनट बजाउने अनि छोडिदिने त्यस्तो हुँदैन। घोटेको घोटेकै गर्नुपर्छ। दिनमा कमसेकम 1-2 घन्टा टाइम दिनुपर्छ। कतिपय विदेशमा अब धेरैजना बसेको हुन्छ, त्यसमा बाँसुरी बजाउनु मिल्दैन। तर तपाईँहरू चाहिँ थोरै हिँडेर गएर मन हो यसो चौरतिर गएर बजाए हुन्छ प्रयास गर्दाखेरि है। धन्यवाद।